टाढा तिमी हुँदा मलाई चोट पुग्थ्यो मेरो मनलाई, नजिक हुँदा पनि तिमी मैले भन्न सकिन, भन्न सकिन, भन्न सकिन। I love you मैले भन्नै जानिन। अगाडि सीबाट सुरु भयो जस्तो लाग्छ होइन, त्यसपछि के हो के हो थाहा नै भएन, घुमेको घुमाइ छ। तपाईँको पेनमा मसिसक्यो जस्तो कि। SI and then C, SIC, SIC, SIC मात्रै याद भयो, कनेक्ट भयो। SIC, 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 C. बतासी चले सल्लेरी पाखैमा, पिरती बसे लगाइदिन्छु माया गाजलु आँखैमा। हे नाचन फनफनी फनफनी घुमन, बारुले कम्बर भाँचन। आफ्नो एउटा जिन्दगीको आफ्नो एउटा कथा छ, त्यो एउटा कथाहरूमध्येको नि एउटा कथा हो अशोक दर्जी होइन। सो I think अब त्यही हो, उसको भविष्यको लागि म एकदम wish him all the best होइन।
यो हो Lal Entertainment।
Well, hello and namaste. Yes, welcome to Lal Entertainment with your very own host Sarja Shrestha. So yes, हामी सेलिब्रिटी टकहरू पक्कै पनि गर्छौँ र नयाँ नयाँ पर्सनालिटी र उहाँको जर्नी, इन्सपिरेसन र कस्तो रह्यो त त्यो वर्ल्डमा इन्टर गर्दाखेरि। सो यस, हामी त्यसको बारेमा कुरा गर्छौँ र आजको स्पेसल गेस्ट एकदमै स्पेसल हुनुहुन्छ एन्ड मैले भन्नुपर्दा, उहाँको इन्ट्रोडक्सन दिनुपर्दा I love you. Yes, you are right. हामीसँग एकदमै उहाँको नाम लिनु पर्दैन होला किनभने I love you नै काफी छ। सो यसमा उहाँलाई स्वागत गर्न चाहन्छु। लो कमलजी।
Thank you so much र I love you सबै तपाईँ सम्पूर्ण दर्शक वृन्द हुन्छ, हेर्दै हुनुहुन्छ होइन। अहिले केही भन्न चाहँदैन, just I love you.
Okay, so I love युले त एउटा नयाँ ट्रेन्ड नै ल्यायो। सो एकदमै सुपर डुपर हिट भयो। सो त्यो न्युज थाहा पाउँदा लाइक वर्क गरिराखेपछि अब त्यो एकदमै दर्शकबिनहरूले एकदमै एकदमै भन्दा नि लेभल अपवाला मन पराउनु भयो। सो त्यो प्रतिक्रियाहरू हेर्दा सुन्दा कस्तो फिल भयो?
पहिले यस्तो I love you भनेको चाहिँ एउटा युनिभर्सली नै चलेको मान्छु म चाहिँ होइन, किनभने नेपालमा मात्र होइन, धेरैजना धेरै विदेशतिर नि विदेशीहरूले पनि, इभन रुसतिर भयो होइन, अब चेक रिपब्लिकदेखिबाट पनि मलाई त्यहाँको विदेशीहरूले पनि इभन अब त्यो वर्ड इटसेल्फ is हुन्छ नि, music itself is a universal language होइन। So though they don't understand the language but music itself carry the universality हुन्छ नि। सो आफैमा एउटा युनिभोकल छ, सबैले कुरा बुझ्ने त्यो जुन चाहिँ, अनि त्यो तेरो यो साउन्ड I love you भन्ने चाहिँ एकदम it sound so soothing हुन्छ भनेर चाहिँ मलाई त्यो मेसेजहरू गर्नुहुन्थ्यो कि। सो एकदमै खुसी लाग्थ्यो आफूले गरेको क्रिएसन, आफूले नै लेखेको, फेरि आफ्नै म्युजिक हो होइन। अनि इभन इन्डियातिरबाट पनि, अब मुभीतिर पनि, उतै बलिउडतिरबाट पनि कतिजनाले त्यो फ्लेभर तेरो मिल्छ, तेरो राम्रो छ भनेर स्टुडियोदेखिबाट नि मलाई चाहिँ धेरै त्यस्तो कम्युनिकेसनहरू भएको छ। सो आफूले गरेको काम राम्रो भएको देख्दा र सुन्दा त जसलाई नै मनपर्छ नै, र म आफै पनि एकदमै इन्करेज भएर फर्दर डेजमा चाहिँ मैले अझै काम गर्ने हौसलाहरू मिलेको छ I love युबाट चाहिँ।
हजुर, सो यस, अब हामी तपाईँको इन्सपिरेसनको बारेमा कुरा गर्छौँ र चाइल्डहुड डेजको बारेमा कुरा गर्छौँ। सो फर्स्ट चाइल्डहुड डेजमा जाउँ है। बाल्यकाल कस्तो रह्यो तपाईँको?
बाल्यकाल चाहिँ अलि म लाइक हुन्छ नि अलि आर्टिस्ट नै जस्तो खालको जुन हुन्छ नि, एउटा मेरो चाहिँ अलि अलि युनिक थियो मेरो आफ्नो नेचरहरू चाहिँ, किनभने म त्यति हुन्छ नि लाइक एक्स्ट्रोभर्ट थिइनँ, त्यति बोल्ने अरूसँग त्यति होइन अलिकति घुलमिल्ने खालको नेचर होइन मेरो। म आफैमा रमाइलो मान्ने खालको नेचरमा चाहिँ मेरो थियो चाइल्डहुड चाहिँ। र साथीभाइसँग चाहिँ मिल्थेँ, साथीभाइ एकदम रमाइलो गर्ने, जिस्किने होइन। अलिकति हेल्दी पनि थिइनँ म, अनहेल्दी थिएँ किन बिरामी भइरहने खालको, अनि अलि विक स्लिम एन्ड थिन पनि अलि दुब्लो थिएँ। त्यसले गर्दाखेरि चाहिँ जोसँग घुलमिलिन्थेँ एकदमै नजिक हुन्थेँ। अनि लाइक आफू चाहिँ एक्लै हुँदा पनि कस्तो हुन्थ्यो नि, त्यो हुन्छ लाइक एउटा आर्टिस्ट हुने भएर होला त्यो सिम्टमहरू पनि कति कुराहरू हुन्छ नि, म चाहिँ एक्लै नै रुचाउँथेँ र अलिकति पिसफुल इन्भाइरोमेन्टहरू मन पर्थ्यो मलाई। म स्कुल पढ्ने मेरो जुन छ, मेरो जुन अन the वेमा जुन चाहिँ एउटा चाहिँ गार्डनै जस्तो एउटा चाहिँ ठुलो एउटा ग्रिनेरी, एउटा चाहिँ त्यो रुखै रुखहरू त्यो गार्डन हुन्थ्यो कि त्यहाँबाट त्यो हुँदै म जानु पर्थ्यो। त्यहाँ चाहिँ म युजली स्कुल सकिसकेपछि पनि म त्यहाँ गएर त्यो जङ्गलतिर गएर त्यो कोइलीहरूको आवाजहरू सुन्ने मलाई एकदम त्यो मन पर्थ्यो कि आवाजसँग मलाई प्रेम थियो बच्चैबाट। सो त्यसले गर्दा होला आज कमल के छेत्री भएको छु। र मेरो बच्चाको नेचर चाहिँ अरू साथीहरूभन्दा अलिक डिफ्रेन्ट थियो, अलि धेरै नबोल्ने, सबैजनासँग नजिक त हुने तर त्यति बोल्ने खालको क्यारेक्टर त्यति थिएन। सबैजनासँग साथीहरूसँग मेलमिलाप थियो, आफ्नो ठाउँमा खेलकुदहरूमा पनि थियो, तर अलिक बिरामी भइरहने, त्यति नबोल्ने। तर गीत चाहिँ भनेपछि फेरि जहाँ पनि गाउन चाहिँ फेरि आतुर हुने, त्यो लाज नलाग्ने।
यही गीतकै स्कुलकै कुराकानी गर्दाखेरि अब स्कुलमा कति धेरै प्रोग्राम्सहरू हुन्छ होइन, अनि त्यो प्रोग्राममा कसरी पार्टिसिपेट गर्नुहुन्थ्यो या अरूले encourage okay you should sing भनेर हुन्थ्यो कि तपाईँ आफै खुद नै पार्टिसिपेसनको लागि जानुहुन्थ्यो?
अनि त्यो अब ब्लडमै म्युजिक थियो मेरो होइन, त्यो कसैले गर भनेर गर्ने चिजै होइन यो भनेको चिज, कसैले गरिदिएर ठेलिदिएर हुने चिज होइन यो भनेको। वास्तवमा आफूसँग छ कुनै चिज ट्यालेन्ट भने आफ्नै डेडिकेसनले नै सबै माथि पुग्ने हो। सो I think त्यही हो। अब आफ्नै लगावका साथ हुन्छ नि, एउटा भनाइ पनि छ, यदि तपाईँसँग कुनै क्षमता छ भने तपाईँ अनवरत रूपमा लागिरहनुहुन्छ, आफ्नो क्षमतालाई देखाइरहनुहुन्छ भने अवश्य पनि तपाईँको एक दिन त्यो दिन आउनेछ जुन चाहिँ सफलता चाहिँ आफ्नै अगाडि आइपुग्छ कि। यदि इमान्दारिताका साथ तपाईँ लगावका साथ लागिरहनु भयो भने, तपाईँको क्षमता देखाइरहनु भयो भने होइन। सो I think त्यही गरेँ मैले पनि, अझै गर्न बाँकी छ, सफलता पाउन अझै प्राप्त गर्न अझै बाँकी होलान्, तर मैले जुन आफ्नो इच्छा थियो, जुन मेरो इच्छा शक्तिले मलाई जता डोर्यायो होइन, र भनौँ न अब सङ्गीत भन्ने कुरा चाहिँ एउटा के रह्यो भने मलाई रगतैबाट मेरो ब्लडमै थियो, मेरो फ्यामिली पनि म्युजिक बिलोङ्गिङबाट। त्यसले गर्दाखेरि कस्तो भने चाहिँ मैले आफूलाई चाहिँ चिने कसरी भन्दाखेरि म सङ्गीतको लागि नै हो भन्ने खालको मैले आफूले आफूलाई चाहिँ खोजेँ कि मैले। सो I think त्यो चिजले पनि मलाई जहिले नै मोटिभेट गर्यो। सो I think त्यसले गर्दा सो फार अहिलेसम्म म्युजिक गर्दैछु र म्युजिक गर्न मजा लाग्छ, जे चिज गर्न मजा लाग्छ त्यसमै रमाउनु पर्छ जस्तो लाग्छ। So I'm doing and म रमाउँदैछु अहिले।
यस, भन्नुभयो स्कुलमा गीत पनि गाउनुभयो भनेर, स्कुलमा कुनै टिचर जुन गीत गाउँदाखेरि एकदमै मेमोरेबल, जुन अहिले सम्झिँदा या पछि भावी भविष्यमा सम्झिँदा पनि एकदमै याद आउने, एकदमै स्माइल आउने मुमेन्ट कुनै?
अब मलाई त्यही हो, कसैले पनि मलाई एक्सपेक्ट गर्नुहुन्न थियो म गीत गाउँछु भनेर होइन। मैले भनेँ नि म त्यति बोल्ने क्यारेक्टर थिएन मेरो, र स्कुलमा पनि मलाई कसैले बोलाउँदा पनि नबोलाउने र म आफै गीत गाउँछु भनेर पनि हिँड्दिनँ थिएँ। तर एक दिन एउटा यस्तो ट्रेन्ड बस्यो स्कुलमा, हाम्रो सर हुनुहुन्थ्यो नेपाली टिचर है, उहाँले एउटा ट्रेन्ड यस्तो बसाइदिनु भयो कि अब हामी कल्चरलाई, हामी गीतमा त के अरे I mean पढेर मात्र हुँदैन, हाम्रो आफ्नो कल्चरलाई पनि सिर्जना, आफ्नो कल्चरलाई पनि विकास गर्नु पऱ्यो भनेर चाहिँ उहाँले एभ्री फ्राइडे चाहिँ अब के भने कलात्मक केही खालको एक्स्ट्रा एक्टिभिटिजहरू केही छन् भने हामी प्रेजेन्ट गर्ने भन्नुभयो कि। त्यस पछाडि चाहिँ मेरो सुरुवात भएको करियर मेरो वास्तवमै भनेको म सिङ्गर त्यहाँबाट बने जस्तो लाग्छ। सानै थिएँ त्यो बेलामा, क्लास 1-2 नै थियो, धेरै पनि थिएन। अनि अब नर्सरी केजीमा त त्यस्तो खालको पनि भएन होइन। जब 1-2 क्लास पुगेपछि म चाहिँ तपाईँको त्यो बेलामा चाहिँ गीत गाउनको लागि अथवा what ever के छ आफूसँग होइन, आफूसँग के छ त्यही नै प्रेजेन्ट गर्ने कि। त्यो बेलामा मैले गीत, म चाहिँ बेन्च थियो हाम्रो, त्यो बेन्चमाथि म माथि उभिएर चाहिँ मैले गीत गाएँ है। मैले त्यति बेलामा गीत गाएँ, मलाई याद छ त्यति बेलामा मैले कुन गीत गाएँ, रामकृष्ण ढकाल दाईको गीत गाएको थियो होला त्यो बेलामा, भर्खरै दाईको पनि त्यो पुराना पुराना गीतहरू थिए होइन, त्यो गीतहरू उहाँको नि यङ एजमा भएका गीतहरू मैले गाउँथेँ। र घरमा नारायण गोपालको गीतहरू पनि बढी रुचाइने मेरो फ्यामिलीमा पनि होइन। सो मेरो बाबा पनि म्युजिकमै हुनुहुन्थ्यो, उहाँले पनि गीत गाइरहनुहुन्थ्यो, ज्ञानवीर छेत्री स्वर्गीय बाबा मेरो। अनि त्यस पछाडि चाहिँ मेरो यो म्युजिकल करियरमा टर्निङ पोइन्ट आयो भनौँ। अनि त्यसपछि मलाई सबैले चिन्यो, इन्करेज गर्न थाल्यो, साथीभाइहरूले मेरो एप्रिसिएसन गर्न थाले होइन। अनि त्यो एउटा त्यो एप्रिसिएसन यस्तो भयो कि लाइक it's like मलाई एउटा बुस्ट हुँदै आयो कि, मलाई बुस्ट भयो। र त्यो गर्दाखेरि मैले त्यो फर्दर म अगाडि बढ्दै गएँ, गीत गाउँदै गएँ, डेली फ्राइडे आउँथेँ, मैले गाउँथेँ होइन। मलाई त्यो कुनै खालको हेजिटेसन नै भएन, त्यसले मलाई झन् यस्तो एउटा एक किसिमको बुस्टअप गर्यो। र then मैले बिस्तारै बिस्तारै अब आफ्नो स्कुलिङ सकिसकेपछि हायर लेभल क्लासमा जाँदै जाँदाखेरि कलेजमा पनि गाउन थालेँ। त्यसपछि ब्यान्ड फर्म गरेँ, ब्यान्डमा लागेँ साथीभाइसँग सबैजना, फेरि कन्सर्ट, लाइभ कन्सर्ट भयो। हुँदा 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 अब रेकर्ड भयो, रेकर्ड भएपछि आज गएर यसरी यहाँ आइपुग्छु।
So yes, I love you कै कुराकानी गर्दा स्कुल टाइममा चाहिँ कतिको I love you प्रपोजलहरू कतिको आउँथ्यो त?
म रमाइलो कहानी आज भन्न चाहन्छु होइन। म वास्तवमा एकदमै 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 भन्छ नि अलि साई क्यारेक्टर के, मलाई एकदम लाज लाग्छ वास्तवमै लाग्थ्यो है। अहिले म धेरै बोल्ने भएँ किनभने मलाई यो मेरो पेसाले पनि मलाई धेरै कुरा सिकायो होइन। त्यति बेला म एकदमै लजाउँथेँ र मलाई भन्थेँ नि, इभन मलाई कति केटीहरूले प्रपोज गर्नुहुन्थ्यो कि, म किनभने स्कुलमा चाहिँ के थियो भने पढ्ने पनि विद्यार्थीहरूले पढ्थे पनि, अलि पढन्थे, अनि अलि राम्रो पनि थिएँ म पहिला, अलि भन्छ नि अलिकति होइन, ठिक छ, तर अझै पनि त्यति बेला म अलिक फ्रेस थिएँ होला म अझै होइन। अनि मलाई याद छ म जाँदाखेरि स्कुलमा जाँदा पनि मलाई धेरैजना केटीहरूले मलाई चाहिँ प्रपोज गर्नुभएको थियो कि होइन। अनि मैले त्यो कुरा गरेर मम्मीलाई सेयर गर्थेँ कि मैले चाहिँ, म अलिकति घरमा पनि मम्मीसँग मेरो फ्रेन्डली इन्भाइरोमेन्ट थियो, अहिले पनि म मम्मीसँग एकदम फ्रेन्डली बिहेभ गर्छु मेरो होइन मम्मीसँग। सो त्यति बेलामा हुन्छ नि मलाई धेरैजनाले प्रपोज मध्येमा एक दुईजना प्रपोज गर्नुभएको छ, जसले अब अरू केटाहरूले पनि मन पराइरहेको होला उहाँलाई होइन। त्यो बिचमा के के क्लासहरू हुने रहेछ, मैले चाहिँ त्यो लाइक मैले चाहिँ त्यो चिजमा म त्यति इन्ट्रेस्ट नहुँदा पनि उहाँले चाहिँ मलाई त्यो किनभने राम्रो चिज मनपर्छ होइन, अब गीत पनि गाउने अब पढाइ पनि भएको भएर सायद होला उहाँ नै इम्प्रेस हुनुभएको। म त्यति बोल्दिनँ थिएँ अरूसँग, तर जस केही नबोल्दा नबोल्दा पनि धेरै कुरा उहाँले सुन्नुभयो होला सायद मबाट होइन। उहाँले मलाई मन पराउनु भएको थियो, मैले यो कुरा सेयर गरेको थिएँ। त्यस्तो लभ अफेयरमा चाहिँ म कहिले परिनँ।
अहिलेसम्म नि पढ्नु भएको छैन?
परेँ म्युजिकमा परेँ, मेरो फ्यामिलीसँग परेँ होइन। त्यसरी अब लभ अफेयरमा नै हुन्छ नि, लाइक क्रस नै कुनैसँग छ भने स्पेसली चाहिँ भएन, किनभने त्यो टाइमिङ पनि आएन। अब म आफै पनि भने नि अहिले म म्युजिकमै रमाइरहेको छु। सो I think कुनै समय होला त्यसको नि एउटा निश्चित टाइमिङ, त्यो टाइमिङमा चाहिँ मैले पनि अब अवश्य पनि त्यो चिजको नै अनुभव गर्नेछु होला। तर अहिलेसम्म चाहिँ म्युजिकमै मजा आइरहेछ नि, म्युजिककै मजा लिउँ न।
हजुर। सो म्युजिकल जर्नी चाहिँ तपाईँले एज अ ब्यान्ड पनि क्रिएट गर्नुभयो। सो त्यहीँबाट तपाईँको म्युजिकल जर्नी स्टार्ट भयो एज अ करियर कि लाइक I'm singing भनेर त्यही टाइमबाटै तपाईँको करियर स्टार्ट भयो?
होइन, आफूलाई चाहिँ म कलाकार हुँ भन्ने खालको त्यो फिलिङ्स चाहिँ त्यो ब्यान्डबाट आयो कि, किनभने हुन्छ नि मलाई पनि गीत त जसले पनि गाउनुहुन्छ नि होइन, जो पनि घरमा गाउनुहुन्छ, तर म सिङ्गर हो भन्ने कुरा, जस्तै आज म सिङ्गर हुँ त्यही भएर तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, किन म आज म वास्तवमै म सिङ्गर भएर आएको छु नि, आफूलाई पनि फिल हुनु पऱ्यो कि म सिङ्गर हुँ होइन। एउटा कस्तो छ भने लाइक म एउटा सिङ्गर हुँ भन्ने कुरा, म एउटा आर्टिस्ट हुँ भन्ने कुरा मलाई फिलिङ्स चाहिँ त्यो ब्यान्डले दियो, जुन ब्यान्ड क्लासिकल ब्यान्ड जो हामी एउटा ब्यान्ड मेम्बरमा थियौँ, हेटौँडा मेरो घर हो, हेटौँडाबाट हामीले कहिलेकाहीँ पर्फर्महरू पनि गर्थ्यौँ होइन। त्यति बेलामा चाहिँ वास्तवमा म आर्टिस्ट हुँ र मलाई अरूले पनि फलो गरिरहेछ भन्ने कुरा मैले नोटिस हुन्थ्यो कि। सो I think त्यो चिजले चाहिँ मलाई बुस्टअप गर्यो अगाडि जति बढ्ने। हरेक एउटा स्टेप हुँदो रहेछ जुन स्टेपले अर्को स्टेप चाहिँ निर्धारण गर्दो रहेछ कि। अनि त्यसले गर्दाखेरि एकैचोटि कमल के छेत्री हुनुभन्दा पनि पहिला त्यो ब्यान्डबाट थियो, पहिला त अझ कमल छेत्री भनेर चिनिन्थेँ म होइन। मेरो नाचना भन्ने गीत त्यो ब्यान्डकै एउटा चाहिँ एक किसिमको भनौँ न ब्यान्डबाट नै केही समय छुटिसकेपछि मैले नाचना भन्ने गीत निकालेको हो होइन, त्यो गीत राम्रो भयो। अब अहिले चाहिँ रिसेन्टली I love you भन्ने गीतदेखिबाट मैले कमल के छेत्री भन्ने छ। त्यसले गर्दा ती साना साना इन्सिडेन्टहरू छन् जुन चिजले गर्दाखेरि आजको यो दिनलाई चाहिँ पुग्नेसम्म, यो दिनसम्म आइपुर्याउनको लागि ठुलो सहयोग खेल्यो।
हजुर। सो यस दर्शकबिनहरू, तपाईँहरूले सोच्नु भइरह होला या तपाईँलाई थाहा होला नहोला होइन, I love you भन्दा धेरै टाइम अगाडि एउटा एकदमै फेमस सङ थियो नाच न भन्ने गीत, यो उहाँकै सङ हो है by the way. So yes, त्यो टाइमको लाइक त्यति धेरै ग्याप अगाडि नै तपाईँ you're like so famous, गीत पनि एकदमै पपुलर थियो। सो त्यो टाइमको सिनारियो हामीलाई भनिदिनुहोस् न।
त्यो टाइमिङमा चाहिँ एकदम कपाल पार्ने ट्रेन्ड थियो है यो, किनभने ट्रेन्ड पनि हुँदो रहेछ एउटा, यो गीत गाएर मात्र हुन्न, कति ट्रेन्डी छौँ तपाईँ हामी भन्ने कुरा पनि रहेछ होइन। It does matter. So I think कस्तो भने त्यो टाइमिङमा मेरो पनि कपाल धेरै लामो, मलाई सायद लाग्छ कमल के छेत्री त्यो होइन है, धेरैजनाले त्यो पत्याउनै सक्नु हुँदैन है, किनभने त्यति बेला भने नि मैले भने ब्यान्डमा थिएँ म, त्यो ब्यान्डको ह्याङओभर थियो कि मलाई। म त्यति बेलामा म ब्यान्डमा पहिला अलिकति अलि लभ अलि रक टाइपको गीतहरू सुन्ने, अनि अलि ब्यान्डमा नै अलिकति हामी यसरी युजली अहिले त अब सिङ्गल सोलो गाइरहेको हुन्छौँ होइन, तर ब्यान्ड मात्र गीत हो भन्ने जस्तो लाग्थ्यो कि, लाइभली म्युजिक मात्र हामीलाई चाहिँ त्यो म धेरै गीतहरू पनि इङ्ग्लिस गीतहरू पनि सुन्थेँ त्यो बेलामा। अनि कस्तो भने त्यो टाइमिङमा चाहिँ कस्तो हुन्थ्यो भने लाइक हामी एउटा ब्यान्डमा फर्म सबैजना थियो, अनि एक किसिमको त्यो इन्थुजियाजम थियो कि अलि रकिङ टाइपको कि अलि रक खालको गर्नुपर्छ भन्ने खालको, अनि त्यही भएर पनि त्यसको त्यो प्रडक्ट त्यो निक्लिनु भयो, त्यो लाइक नाचन हाम्रो त्यो पर्फर्मेन्स हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यस पछाडि यस्तो समयले परिवर्तन ल्यायो कि यति परिवर्तित हुँदै गयौँ हामी। मेरो साथीहरू सबै जो ब्यान्डमा पनि हुनुहुन्थ्यो, एक दुईजना मेरो साथीहरू जो कोही अमेरिका कोही अब युके होइन पढ्नलाई सबैजना जानुभयो। अनि सबै त्यो छुटिसकेपछि मैले अनि अब एक्लै नै गर्न पनि बाध्यता रह्यो कि। अनि त्यस पछाडि चाहिँ मैले गाउने गीतहरू चाहिँ त्यसपछि ब्यान्ड बेस्डको भन्दा पनि लाइक अब अलिक सोलो खालको गीतहरू गाउन थालेँ। त्यसपछि मैले गाएको गीतहरू अब कुनै आरएनबी गीतहरू गाएँ, कुनै चाहिँ स्लो रक खालको, अब अलिक प्रायः जसो मलाई मन पराइदिनु भयो चाहिँ मेलोडी पपमा चाहिँ भएकोले गर्दा जस्तो I love you भयो, I love you to, तिम्रै मायाले जसका लगायतका गीतहरू हुँदै अहिले चाहिँ म अलि लभ सङ खालकै गीतहरू गाइरहेको छु।
सो त्यही नाच न भन्ने अलिकति गुनगुनाइदिन सक्नुहुन्छ, त्यो टाइमको याद दिलाइदिन सक्नुहुन्छ?
अलमोस्ट 11-12 वर्ष भयो है यो गीत गरेको। हाम्रो शब्द चाहिँ त्यो बेलामा तुलाराम थापा सर र सङ्गीत चाहिँ म आफैले गर्थेँ पहिल्यैबाट। यो गीतको सङ्गीत पनि मेरै हो। अलिकति मात्रै गुनगुनाउँछु, नाचन यो पुरानो त्यो दिनमा लैजान चाहन्छु स्पेसली चाहिँ है। हो जाने बादल त बगी जाने खोला गुडी जाने रेल्ला, हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो, दुई दिन बाँचुन्जेल। सिरीमा सिरी बतासी चले सल्लेरी पाखैमा, पिरती बसे लगाइदिन्छु माया गाजलु आँखैमा। हे नाचन फनफनी फनफनी घुमन, बारुली कम्बर भाँचन, छमछमी छमछमी नाचन, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन। Thank you.
So yes, अब त्यो सङ एकदमै फेमस भयो होइन, त्यही पनि तपाईँले धेरै ग्याप लिनुभयो। सो त्यो ग्यापको त्यो अन्तरालमा के भयो, किन तपाईँले चाहिँ स्टप गर्नुभयो, त्यो भित्रको रिजनहरू के के थियो त?
म अलिकति आफैलाई पनि नबुझ्ने मान्छे हो म चाहिँ वास्तवमा है, किनभने म के गर्छु म आफूलाई थाहा हुँदैन कि वास्तवमा, किनभने सायद भगवान्बाट नि ब्लेस्ड छु जस्तो लाग्छ म आफू चाहिँ। एउटा यस्तो आर्टिस्ट जो चाहिँ पहिलो गीत नै पहिलो मेडन भिडियो जुन चाहिँ डेब्यू भिडियो नै सुपर डुपर हिट है, किनभने नाचन मेरो फर्स्ट भिडियो हो करियरकै। हुन त मैले पहिला त्योभन्दा अगाडि पनि अडियो रेकर्ड गरेर गएको, तर त्यसरी आएको थिएन पब्लिकली। तर त्यो गीत चाहिँ एकदम पब्लिकली फर्स्ट भिडियो जुन चाहिँ मेरो चाहिँ करियरमा नै एउटा माइलस्टोनै बन्यो एउटा हुन्छ नि त्यो नाचन। अनि यो लाग्छ धेरैजना आर्टिस्टहरूले कति स्ट्रगल गरेको, कति एल्बम निकालेको निकाले, तर पनि क्लिक हुनु भएको थिएन। तर म चाहिँ फर्स्ट भिडियो नै फर्स्ट गीत नै यसरी हिट भइदियो कि त्यो भाइरलै भयो कि त्यो बेलामा, जबकि युट्युब सोसियल नेटवर्क्सहरू त्यति एक्टिभ थिएनन् होइन। त्यो हिसाबमा पनि त्यो केस पनि म एउटा लकी गायक मान्छु। र बिचमा फेरि म हराएँ, के भयो म किन हराएँ मलाई थाहा छैन है, म आफैलाई त्यसको रिजन छैन, थाहा छैन। किनभने सायद म त्यो बेलामा नहराएको भए म आजको यो केसभन्दा अझै माथि हुन्थ्यो होला। तर जे भएको छ राम्रै भएको छ जस्तो पनि लाग्छ फेरि, किनभने सायद म नहराएको भए फेरि मैले I love you जस्तो गीत पनि गाउँदैन थियो होला, फेरि मैले चेन्जेस गर्दिनँ थियो होला होइन। किनभने मैले त्यो बेलामा हराएपछि मैले धेरै स्ट्रगल गरेँ फेरि कमब्याक गर्नलाई, मैले ट्रेन्ड के रहेछ मार्केट त्यो बुझ्ने मौका पाएँ, स्टडी गरेँ। त्यसले गर्दा I love you जस्तो गीत चलिरहेको छ भनेर मैले फेरि I love you जस्तो एउटा मेलोडी गीतलाई पक्रेर त्यो ट्युनिङलाई पक्रेर मैले गीत गाएँ होइन। त्यसले गर्दा जुन चिज हुन्छ राम्रैको लागि हुन्छ। त्यो समयमा 6 वर्ष म हराएँ, किनभने म पढाइ पनि थियो त्यो बेला मेरो मास्टर्स, एन्ड then म आफ्नै एउटा सानोतिनो आफ्नो काममा पनि इन्गेजमेन्ट थियो। र मलाई कस्तो लाग्थ्यो नि एकचोटिमा एउटै काम गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई। त्यही भएर अनि पढ्ने कुरालाई लिएर मैले म्युजिकलाई चाहिँ केही समय चाहिँ ब्रेक राखेँ भनौँ म्युजिकलाई चाहिँ। त्यही भएर 6 वर्ष त्यो हराएँ। त्यसले गर्दा मान्छे अलिक कन्फ्युज भयो, कमल छेत्री कता हो के हो भनेर।
हजुर, सो त्यही ग्यापमै तपाईँले अब धेरै रिसर्च गर्नुभयो होइन। सो त्यो कमब्याकको अब एनर्जी त एकदमै चाहियो होइन कमब्याकको लागि, लाइक यति सुपर हिट गाउनुभयो, फेरि ब्रेक लिनुभयो र कमब्याक त एउटा दामीवालै हुनु पऱ्यो होइन। सो कतिको रिसर्च गर्नुभयो, कतिको एनर्जी चाहियो त्यो कमब्याकको लागि, के के पाइलाहरू चाल्नुभयो त?
होइन, मैले यस्तो हुन्थ्यो, म युजली त रिसर्च भनेर अब हुन्छ नि हामी यस्तो लाइक युनिभर्सिटी नै त्यस्तो खालको कुनै रिसर्च गर्ने खालको नै छैन होइन। तर रिसर्च इन अ सेन्स कि लाइक हुन्छ नि म्युजिक इटसेल्फ is a एउटा सोसियल इस्यु हो क्या यो भनेको है। हामी सोसियल इस्युलाई नै रेज गर्छौँ म्युजिकमा। Music itself is a social होइन, it resembles the society होइन। सो I think केले गर्छ भने म्युजिकमा सोसाइटीमै रहेका कुराहरू, सोसियल कुराहरू चिजलाई यदि तपाईँले चाहिँ गएर चाहिँ ती एलिमेन्ट्सहरू जुन छन् सोसियल एलिमेन्ट्सहरू ती चिजहरूलाई युज गर्यो भने एकदम सिम्पली एकदम त्यो हुन्छ नि नेचुरल कुरा कि सोसियल पनि नेचुरल कुरालाई भने चाहिँ त्यो भने चाहिँ अलिकति चल्छ जस्तो लाग्छ मलाई। सो मैले पनि त्यही गरेँ, म जहाँ जान्थेँ घुम्नलाई त्यो चिजमा जाँदा कुनै नयाँ चिज एक्सप्लोर गर्थेँ अनि मैले म्युजिकको पोइन्ट अफ भ्यूबाट हेर्थेँ होइन। कुनै कुनै नयाँ मानव कुनै समुदायमा गयो भने त्यो त्यहाँको समुदाय के छ होइन, अनि त्यहाँको स्पेसली त्यहाँको जुन जेनेरेसन छन् त्यहाँको जुन अडियन्सहरू कस्तो खालको हुनुहुन्छ, उहाँले कस्तो गीतहरू सुनिरहनु भएको छ होइन। म इभन आफै कमल के छेत्री नबनिकन पनि गएर त्यो ठाउँमा हेर्थेँ कि मैले, म आफ्नै एउटा डिस्गाइज फर्ममा आफ्नै तरिकाले एउटा मानव फिरन्ते तरिकाले घुमन्ते तरिकाले त्यहाँ गएर हेरिरहेको हुन्थेँ उहाँले कस्तो खालको गीतहरू रुचाइरहनु भएको छ, उहाँले के हेरिरहनु भएको छ टिभीमा होइन, अब उहाँको घरमा बुवा आमाले चाहिँ के मन पराइरहनु भएको छ होइन। अब कुनै कल्चरमा जाँदाखेरि कुनै एउटा मानव कुनै चाडपर्वमा कुनै ठाउँमा जाँदाखेरि त्यो ठाउँको मेन विशेषता के हो होइन, त्यहाँ कुनै खालको हुन्छ नि अब आफ्नो एउटा कल्चरको नि एउटा आफ्नो विशेषण हुन्छ नि। अनि त्यसरी जाने कुरामा धेरै कुराहरू बाहिर म हेरिरहन्थेँ, मोबाइलमा रेकर्ड गरिरहने मेरो यस्तो नेचर छ होइन। अनि आफै पनि एउटा आर्टको स्टुडेन्ट हो म चाहिँ, मलाई बाहिर केही चिज नयाँ युनिक के भयो भने मलाई एकदम त्यसले चाहिँ लाइक एट्र्याक्ट गरिहाल्छ कि, अनि त्यहाँदेखि म त्यो चिजलाई चाहिँ मैले चाहिँ सकेसम्म क्याप्चर गरौँ जस्तो लाग्छ। त्यसरी मैले थुप्रै ठाउँहरू पश्चिम जाँदाखेरि भयो होइन, अनि पूर्वतिर जाँदाखेरि त्यस्तो चिजहरू मैले त्यस्तो स्मरणहरू छन् जुन चिजबाट मैले इन्सपायर भएर गीतहरू बनाएको छु। अनि अहिले पनि त्यसकै बाई प्रडक्ट हो।
So yes, I love you यति धेरै हिट भयो र सेकेन्ड I love you 2 पनि निकाल्नुभयो, त्यो पनि सुपर डुपर हिट भयो। लाइक रेगुलरली कन्टिन्युसली हिटका हिट हिटका हिट दिँदाखेरि पर्सनालिटीमा या एटिट्युडमा कतिको चेन्ज भयो या दर्शकबिनहरूले तपाईँलाई हेर्नुपर्ने दृष्टिकोणहरू कतिको चेन्ज भयो?
म चाहिँ त्यस्तो म एटिट्युड चाहिँ आफ्नो आफैमा मेन्टेन गर्छु होइन, किनभने जे एटिट्युड नेचुरल आफ्नो एटिट्युडलाई नै म चाहिँ जहिले राख्ने गर्छु। अनि हिट भएर चाहिँ आफ्नो एटिट्युडमा पनि चेन्जेस आउने होइन है। एटिट्युड भनेको आफ्नो एउटा सोचाइ हो, विचार हो। सो I think आफ्नो विचारलाई जहिले पनि आफ्नो फेभरमा राख्नुपर्छ र जो अरूले पनि त्यो चिज चाहिँ फेभरेबल देखोस्, सुनोस् अनि बुझोस् त्यो कुरालाई होइन। सो त्यही हो, म्युजिकमा हिट भयो भन्दामा कहिले पनि माथि चढिनँ होइन, र फ्लप भयो भनेर कहिले पनि रोएर हिँडिनँ म चाहिँ। र मलाई कहिले हिट पनि हुनु थिएन र म हिट भगवान्सँग अहिले पनि प्रार्थना गर्छु हिट नहुँ म, किनभने मलाई चाहिँ कन्टिन्युटी भइरहोस् मेरो त्यो एज अ एउटा एभरेजमा म चलिरहँ, सधैँ भइरहँ होइन, गरिरहँ। मलाई हिट हुनु छैन, बरु सेकेन्ड थर्ड फोर्थ आउँदा नि केही it doesn't matter है, फर्स्टमै हुनुपर्छ भन्ने छैन। तर एउटा कुरा के छ भने मैले भने नि तपाईँको I love you पछि पनि मैले I love you 2 निकालेँ, किनभने धेरै नै अडियन्सले चाहिँ सिक्वेल कहिले आउँछ भन्नुभयो, किन गीत चल्यो पनि एकदमै, त्यही भएर पनि मैले सिक्वेल गरेको, न त सिक्वेलको म त्यो पक्षमा थिइनँ। म सिक्वेल पनि करिब करिब अलमोस्ट 3 वर्ष 4 वर्षपछि आयो कि, धेरै ग्याप भयो क्या मेरो। मैले भने नि अलिक ढिलै नै काम हुने मेरो चाहिँ। अनि कहिले पनि त्यस्तो दिन आएन। हिट हुँदा पनि मैले एउटा स्मरण र एउटा रमाइलो कहानी सुनाउन चाहन्छु। नाचना हिट थियो मार्केटमा, नाचना भाइरलै थियो त्यो बेलामा, 63-64को कुरा हो यो। तर म घरबाट बाहिर निक्लिँदैन थिएँ। इभन म मिडियामा पनि तपाईँको इन्टरभ्यू दिन नि त्यति म जाँदै जाँदैन थिएँ कि, एकदमै कता कता चिनेको छ भने जान्थेँ म। हिट थिएँ तर मिडियाले मलाई खोजिरहेको हुन्थ्यो, म एकदम त्यो हिडन हुन्थेँ म। त्यो बेलामा मेरो नेचर त्यस्तो थियो कि मैले भने अघि म त्यति एक्स्ट्रोभर्ट थिइनँ, सबैजनासँग बोल्ने हाइलो गर्ने खालको थिएन। अहिले पो धेरै कुरा सिकेँ, म्युजिकले सिकायो। त्यही भएर कति मिडियाहरूले मसँग रिसाउनु पनि भएको थियो त्यो बेलामा, यो चाहिँ अलिक घमण्डी छ भनेर होइन। तर वास्तवमा पछि बुझ्दै जानुभयो होइन रहेछ, यो मान्छे सही रहेछ, यो आफ्नै खालको रहेछ भन्ने हुन्छ नि। त्यही भएर चाहिँ अनि त्यही हो, धेरै कुरा सिक्दै गएँ मेरो अब करियरमा, धेरै कुरा आफूले गाउँदै पनि गएँ, धेरै कुरा सिक्दै पनि गएँ। अनि त्यही हो, अब practice makes a man perfect भने जस्तै बिस्तारै बिस्तारै अब आफूले प्र्याक्टिस गर्दै गएँ अनि बिस्तारै बिस्तारै सिक्दैछु।
सो यस, कमलजी पहिला इन्ट्रोभर्ट हुनुहुन्थ्यो, पछि मिडिया सेक्टर, सिङ्गिङ सेक्टर यो फिल्डले नै तपाईँलाई एक्स्ट्रोभर्ट बनायो होइन? सो पर्सनालिटी वाइज पनि एक्स्ट्रोभर्ट हुँदा र इन्ट्रोभर्ट हुँदाखेरिको डिफ्रेन्स कस्तो हुँदो रहेछ, पर्सनली नै फिल गर्दा चाहिँ कस्तो हुँदो रहेछ त्यो डिफ्रेन्स पर्सनालिटी होल्ड गर्दाखेरि?
यस्तो रहेछ कि म मिडियामा छु, म गीत गाउँछु, म मिडियाको हुँ। म भनेको वास्तवमै भनेको पब्लिकको म एउटा चाहिँ ट्रेजर हुँ, म पब्लिकको सम्पत्ति हुँ होइन। पब्लिकको सम्पत्ति सबैले चलाउन खोज्छ कि होइन, त्यो पर्सनल हुँदैन, त्यो पब्लिकली हुन्छ। सो I think त्यसले गर्दा के छ भने म मिडियामा छु, म गीत गाउँछु भने अवश्य पनि म इन्ट्रोभर्ट भएर हुँदैन रहेछ भन्ने कुरा मैले सिकेँ। त्यो कुरा चाहिँ किन सिकेँ भने म एक कि मैले गीत गाउन छोड्नु पऱ्यो होइन, कि भने गएर म गीत गाएँ पनि अब सबैजनासँग मैले चाहिँ रिलेसन मेन्टेन गर्न सक्नु पऱ्यो, म बोल्न सक्नु पऱ्यो, मिडियामा इन्टरभ्यू दिन सक्नु पऱ्यो, सबैजनासँग म चाहिँ पब्लिकली चाहिँ प्रेजेन्ट हुन सक्नु पऱ्यो। अनि त्यति बेलामा मैले नाच्न गाए पनि कमल छेत्री अथवा कमल के छेत्री भनेर नचिनेको मेन कारण पनि त्यही होला, म त्यति मिडियामै आइनँ, म आउँदै आएन। एउटा यस्तो क्यारेक्टर भन्न चाहन्छु म, जुन चाहिँ हिट यति छिटो भयो उसैलाई थाहा भएन, तर हिट भइसकेपछि पनि अरू मिडियासँग त्यति पब्लिसिटी हुन्छ नि, त्यति आफ्नो प्रोपागेन्डा अथवा गएर मानौँ आफ्नो चाहिँ पब्लिसिटी गर्दै कुनै मिडियामा चाहिँ इन्टरभ्यू दिँदै धेरै त्यति हिँडिनँ कि म चाहिँ। त मलाई अब त्यो लाइक कति एउटा त्यो रुमर पनि फैलियो कि अलिकति घमण्डी छ भनेर पनि है, मलाई धेरै साथीहरूले पछि भन्नुहुन्थ्यो। तर वास्तवमा मेरो नेचर बेग्लै थियो त्यो बेलामा, एकदमै बेग्लै। किनभने एउटा यस्तो हुँदो रहेछ कसैले आशा नगरिकन कुनै एक्सपेक्टेसनै नभइकन कुनै गीत हिट हुन्छ भने बिउनमा एउटा हुन्छ नि कुनै गीत हिट भइदियो भने त्यो पपुल्यारिटीलाई क्यास गर्न नि गाह्रो हुँदो रहेछ कि। मलाई भयो त्यही, मैले किन अब हिट भयो, हिट भएपछि मैले कोसँग बोल्ने, कहाँ जाने, के गर्ने केही थाहा भएन होइन। फेरि मलाई त्यो गर्ने मेरो म्यानेजर पनि कोही पनि हुनुहुन्थेन, म भर्खरै यङ एजमा थिएँ। सो त्यसले पनि मेन प्रब्लम रह्यो म मिडियासँग अलिक कनेक्ट हुनलाई। तर पछि फर्दर राम्रो हुँदै गयो, पछि आफूले मेन्टेन गर्दै गयो।
सो तपाईँको फ्युचर प्रोजेक्टहरू चाहिँ के के छ, के के आउँदैछ? अब दर्शकबिनहरू पनि एकदमै क्युरियस हुनुहुन्छ लाइक के के आउँदैछ भनेर, सो प्लिज भनिदिनुहोस्।
अब त्यही हो, मैले धेरै गीतहरू गाएँ बिचमा, तर मलाई स्पेसली चाहिँ लभ सङबाट नै धेरै रुचाउनु भयो र मलाई लभ सङ नै गाएर चाहिँ हेर्न र सुन्न रुचाउने दर्शकहरू मैले धेरै पाएको छु होइन। त्यसले गर्दा म अब स्पेसली मेरो गीतहरू सबै dedicated to all the youngsters होइन, जो चाहिँ टिनेजदेखिबाट हुन्छ नि टिनेजको यङ्स्टरहरू, र अब लाइक अब मेरो गीतहरू भनेको स्पेसली टार्गेट गर्ने नै यङ्स्टरलाई नै हो।
भन्नुपर्दा होइन। सो अब लभ सङै गाउँछु होला, तर अब love song apart from love song, love song सँगसँगै म अब के गर्छु भने चाहिँ लाइक यस्तो गीतहरू गाउँछु जुन चाहिँ यो यङ्स्टरहरूको दुःख प्रब्लम हुन्छ नि, त्यो चिजहरू चाहिँ सकेसम्म मैले चाहिँ क्यारी गर्न सकेँ भने, सकेसम्म ती दुःखहरूलाई चाहिँ म्युजिकबाट चाहिँ मैले लाइक हुन्छ नि प्रेजेन्ट गर्न सकेँ, अरूलाई पनि देखाउन सकेँ भने I think त्यो मेरो लागि पनि ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। किनभने म पनि on behalf of entire youngsters हुन्छ नि, मैले पनि त्यो केही गीतहरू गाइरहेको छु जस्तो लाग्छ। किन म पनि एउटा यङ्स्टरकै एउटा प्रतिनिधि, एउटा क्यारेक्टर हुँ। त्यसले गर्दा मेरो गीतहरू, अब आउने गीतहरू सम्पूर्ण यङ्स्टरलाई नै डेडिकेटेड हुन्छन् र स्पेसली म मेलोडी लभ सङ कहिले छोड्दिनँ, किन मैले मेरो अडियन्सलाई अस्ति मैले पोल गर्दा पनि उहाँहरूले चाहिँ मलाई लभ सङै गाउनु भन्नुभएको छ। अब आउने आगामी गीतहरू जस्तै अस्ति भर्खर एउटा गीत गाएँ let me fly भन्ने लिरिकल भिडियो आएको छ, अब त्यसको भिडियो चाहिँ आउन बाँकी छ, भिडियो पनि गर्ने प्लानमा छु। अनि फर्दर अब अरू बिचमा जति फास्ट गीतहरू गाएँ, अब केही समय चाहिँ अलिकति love song specially dedicating to all teenagers हुन्छ नि, उहाँलाई डेडिकेट गर्दै गरौँ कि भन्ने प्लानमा छु।
So yes, I love you भनेर त अब दर्शकवृन्दको मन त जितिहाल्नु भयो होइन, कतिको मेसेजहरू आउँछ र गर्ल्स फलोइङ त धेरै नै छ है तपाईँको। सो कसरी ह्यान्डल गर्नुहुन्छ त्यो प्रपोजलहरू, अनि कतिको त दिल पनि टुटिरह होला। र यस स्पेसल एउटा क्वेसन चाहिँ तपाईँको लाइफमा कोही स्पेसल हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि भनिदिनुहोस् न।
अब यस्तो छ, स्पेसली चाहिँ के छ भने तपाईँको चाहिँ मेरो स्पेसली फेसबुकमा चाहिँ म त्यति धेरैजनाको आउँछ कि मेसेज होइन, सबै हेर्न भ्याइँदैन होइन, अनि धेरैजना रिसाउनुहुन्छ मसँग, बोल्दैन यसो भनेर होइन, त्यसलाई चाहिँ I'm extremely sorry यहीँबाट है। किनभने यस्तो हुन्छ, अब आफ्नो एउटा नेचर हुँदो रहेछ, सबैले आफ्नो नेचर एउटा क्यारी गरे हुन्छ। सो कस्तो हुन्छ नि लाइक अब सबैजना बोल्ने नै क्यारेक्टर हुँदैन। अनि फेरि म गीत मात्र होइन, म आफै एउटा गीतकै क्रिएसन पनि गर्छु, म आफै लेख्छु पनि, कम्पोज पनि गर्छु। त्यसले गर्दा हाम्रो स्टेट अफ माइन्ड नै अलिकति अलिक डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि अरूभन्दा पनि। भनेमा त म युनिक भन्न खोजेँ होइन कि, तर लाइक हुन्छ नि धेरै त्यति सोसियल्ली सबैजना हाई हेलो बोलिरहने, त्यति घुलमिलिने बोल्ने खालको चाहिँ नेचर सबैको हुँदैन। तर सकेसम्म समेट्न खोज्छु म है, सबैलाई बोलाउँ हाई हेलो गरौँ भनेर। तीमध्येमा केही क्रेजी फ्यान्सहरू हुनुहुन्छ जसले सिधै I love you पनि भन्नुहुन्छ है। अब उहाँहरूलाई किनभने मनपर्छ होला, त्यसलाई म नेगेटिभ लिँदिनँ, किन मैले गरेको क्रिएसनबाट उहाँहरू चाहिँ प्रभावित भएर पनि उहाँहरूले मेरो क्रिएसनलाई मन पराउनु भएको पनि हुनसक्छ। अब कसैले राम्रो काम गर्दा गर्दै कोही मान्छे मन पर्न सक्ला होइन, त्यो पनि हो। किनभने राम्रो चिज मन पराउनु सबैको अधिकार हो होइन, किनभने एउटा राम्रो फुल फुल्छ, त्यो राम्रो फुल जसले पनि मन पराउँछ भने जस्तै अब मैले गरेको क्रिएसनहरू केही राम्रो लाग्यो होला नि त, त्यही भएर उहाँहरूले मलाई प्रपोज गर्नुहुन्छ, मन पराउनुहुन्छ, त्यही हो। अब नेपाली म्युजिकलाई पनि प्रपोज गरिदिनु होला होइन। अनि
सो यस, त्यो स्पेसल क्वेसन भनेको थियो नि त्यसको एन्सर।
त्यो यस्तो छ, अब के छ भने जिन्दगीमा के छ भने हेर्नु, स्पेसल एउटै हुँदो रहेछ होइन। अब त्यो एउटा हुनको लागि पनि त्यो माथिबाट सबै बन्नुपर्छ होइन। अनि लाइफमा अब धेरै त्यस्तो स्पेसल मोमेन्टहरू आए होइन, किन म पनि एउटा सिम्पली एउटा ह्युमन बिङ हो होइन। सो म भित्र पनि त्यो एउटा ह्युमन फिलिङ्सहरू छ, त्यसले गर्दा केही त्यस्तो समयहरू आयो होला नि जुन समयमा होला होला जस्तो भएन होइन। त्यसले गर्दा अहिलेसम्म सोफार म एकदम सिङ्गल छु, रेडी टु मिङ्गल होइन। अब रेडी टु मिङ्गल भन्दा नि अब समयले त्यो बनाउँछ सबै होइन कुराहरू। सो I hope अब त्यो गुड टाइम र गुड पर्सनको एउटा चाहिँ वेटिङमा
सो गुड न्युज नै हो है यो, उहाँ सिङ्गल हुनुहुन्छ भनेर। सो यस, अब त्यो फ्यानको कुनै मोमेन्ट या एकदमै क्रेजी मोमेन्ट जुन चाहिँ तपाईँले बिर्सिनु नै नभएको या एकदमै क्रेजी एक्टिभिटी गर्नुभएको कुनै क्षण छ?
एकदमै त्यो नाचनकै मलाई सम्झिन चाहन्छु। त्यति बेला म कपाल लामो थियो होइन, अनि मेरो आइडेन्टिफिकेसन भनेको कपाल लामै हो कि। त्यो बेला म कालो रेबल लाउँथेँ, अलिक दुब्लो पनि थिएँ, अनि कपाल धेरै लामो थियो। पछाडिबाट हेर्दा मलाई छोरी मान्छे नै भन्थ्यो, किन कपाल सिल्की पनि थियो है। अनि म एक दिन पाटन हस्टेल जाँदाखेरि तलको त्यो पार्किङ अपार्टमेन्टमा चाहिँ पार्किङमा चाहिँ के थियो भने तिन चारजना केटीहरू हुनुहुँदो रहेछ। उहाँहरू लाग्थ्यो कि एकदमै कोरियन जस्तो लाग्यो कि मलाई, नेपाली होइन कि, तर वास्तवमा उहाँहरू नेपाली हुनुहुँदो रहेछ कि। एकदम फेसनेबल हाइफाई टाइपको उहाँहरूको अलिकति लाइक हुन्छ नि लाइक अलिक कोरियन टाइपको देखिने कि। अनि म त्यो बेलामा ठ्याक्क गएँ, म बाइक चलाउँथेँ त्यो बेलामा, बाइकमा गएर बाइक ठ्याक्क लिएर जान लाग्यो, त्यो मलाई यसरी पछाडिबाट त्यो ठ्याक्कै चिन्नु भएर मलाई यसरी त्यो तिन चारजनाले दौडेर मलाई लखर्नु भयो कि। मलाई लाग्यो कि ल अब मलाई त केही गर्ने नै हो कि, पिट्नुहुन्छ कि के गर्नुहुन्छ जस्तो लागेर म भागेर लिटरली दौडेर भागेर नै बाइक लिएर गएर दौडेर भागेर बाइक, म त्यति आत्तिन्थेँ कि म त्यो बेलामा चाहिँ लाइक म त्यति बाहिर कसरी बोल्ने कसरी ह्यान्डल गर्ने त्यो कुरै मलाई जानकारी थिएन कि। त्यही भएर पनि म भने नि हिट हुँदा हुँदै पनि मिडियामा त्यति आउन सकिनँ त्यो टाइमिङमा, अलि रिग्रेट पनि छ लाइक अब, तर त्यो चिजबाट धेरै कुराहरू सिकेको छु मैले होइन। र मेरो मात्र केसमा होइन, कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि गीत एकदम छोटो समयमा होइन र एक्सपेक्ट बिना नै कुनै चिज चाहिँ हिट भइदिन्छ भने त्यो पपुल्यारिटी यसरी अगाडि आउँछ कि आफूलाई थाहा नै नभइकन अगाडि आयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा हुँदैन रहेछ कि। त्यसको ज्वलन्त इक्जाम्पल चाहिँ मैले पनि भोगेँ भनौँ न नाचनबाट।
यस, अचिभमेन्ट सक्सेसफुल भइसकेपछि पनि त्यो डिप्रेसन हुन्छ नि, सक्सेसफुल पोजिसनलाई ह्यान्डल गर्न नसकेर डिप्रेसन हुने, एन्जाइटी हुने होइन। सो तपाईँले त्यो फेस गर्नुभयो कि भएन त?
भयो नि, मलाई पनि भयो। मैले भने नि इक्जाम्पल, मैले एउटा यस्तो कहानी छ, मैले दाइ सुरज सिंह ठकुरी दाइ जो हुन्छ कल कान्तिपुर चलाउनुहुन्थ्यो, उहाँले नाचन भन्ने गीत डिरेक्सन गर्नुभएको। त्यो भिडियो निक्लिने बेलामै मैले के दाइ भिडियो मलाई ननिकालिदिनुहोस् दाइ, म केही समय म अलिक बिरामी छु, त्यो एङ्जाइटी भयो कि मलाई, अब लाइक म बिरामी छु, मलाई प्लिज दाइ यो गीत केही समय हामी चाहिँ पोस्टपोन गरौँ न, मलाई यो मेन स्ट्रिममा आउनै मन लागेन भने जस्तो खालको त्यो खालको मैले कुरा राखेको चाहिँ दाइले मलाई के तिमी बिरामी छौ तिमी रेस्ट गर, म गर्छु प्रमोसन, तिमी चुप लाएर बस भन्नुभयो भने उहाँले निकाल्नुभयो, उहाँले गीत रिलिज गर्नुभयो। म त्यो खालको मेन्टालिटी बोकेको मान्छे त्यो बेलामा। गीत हिट छ, गीत राम्रो बनेको छ, नाचन सबै कम्प्लिट प्याकेज छ, तर पनि ननिकाल्नु भने मैले। र इभन त्यो निक्लिसकेपछि पनि मलाई कति टसलहरू त्यो तनावहरू भयो कि अब कहाँ जाने के गर्ने, त्यति म भने नि म बाहिर त्यति घुमिरहन मन लाग्ने क्यारेक्टरै थिएन मेरो। अहिले पनि म अलि शान्त नै मनपर्छ मलाई होइन, तर अब बाध्यता पऱ्यो, मिडियामा छु, सबैजनासँग बोल्नै पर्छ होइन। तर त्यो समय चाहिँ अलिकति डिफ्रेन्ट नै थियो मेरो सोचाइ नै।
सो यस, अब अहिलेको कुरामा ट्रेन्डलाई धेरै नै फलो गर्ने अब ट्रेन्ड नै छ भनौँ होइन। सो ट्रेन्डलाई कतिको फलो गर्नुहुन्छ तपाईँ?
म चाहिँ त्यस्तो लाग्दैन होइन, अब यसो हेर्छु, हेर्दाखेरि जे जे देखिया छ मेरो हुन्छ नि, मेरो आफ्नो सबकन्सियस माइन्डमा पनि कसैले के चिज हिट हानिरहेछ, क्लिक गरिरहेछ भने त्यो चिज चाहिँ फलो गर्ने हो होइन। पर्सनली त्यही चिजलाई नै फलो गर्छु भने चाहिँ लाग्दिनँ। मैले भने म चाहिँ नेचुरल बन्न चाहन्छु कि आफू जे हुँ त्यही भएर बाँच्नुपर्छ जस्तो लाग्छ होइन। One should be. So I think त्यही हो, म आफू के छु म त्यसैमै रमाउनु पर्छ र मैले त्यही नै चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यही हो, अब अरूले देखाएको छ कि गर्नु त पर्छ, किनभने कुनै चिज राम्रो छ भने त त्यसलाई त लिने हो, तर त्यो सबैको बाहिरकै लिन थाल्यो भने त आफ्नो ओरिजिनालिटी, आफ्नो क्रिएसन पनि मर्छ नि त। त्यसले गर्दा म आफ्नो केही सोलफुल एउटा क्रिएसन गर्न मनपर्छ, जुन चिज चाहिँ आफैमा एउटा नेचुरल होस् होइन, जुन चिज सिम्पली होस्, सबैले चाहिँ त्यो मन पराउने खालको भन्दा नि सबैलाई चाहिँ सजिलो तरिकाले त्यो क्याच गर्ने खालको होस्। तर ट्रेन्डमै पुरै त्यो ट्रेन्ड फलोवर्स एकदम ब्लाइन्डेडली त्यही छुइनँ म।
सो यस, अब अहिलेको सिनारीमा चाहिँ अब तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँको गीत हिट पनि यहीँ छ र तपाईँकै अहिले तपाईँकै आवाजमा I love you चाहिँ सुन्न चाहन्छौँ हामी।
अब अहिले हुन त थुप्रै गीतहरू आयो, तर पनि अहिलेसम्म पनि स्टिल I love you नै छ है, किनभने मैले I love you गाएको नै करिब 3-4 वर्ष भइसक्यो है। 2014मा आएको यो गीत अहिलेसम्म पनि स्टिल I love युले नै म चिनिरहेको छु। अब सम्भवतः अब I love you जस्तै अर्को एउटा कुनै गीत छिटै नै गरौँ भने I wish है, म अब त्यो ट्राई गर्दैछु। अहिले चाहिँ आफ्नै शब्द र सङ्गीतमा रहेको यो गीत I love you सम्पूर्ण हाम्रो लाल इन्टरटेनमेन्ट हेर्नुहुने सम्पूर्ण तपाईँ दर्शक र श्रोतामा चाहिँ डेडिकेट गर्न चाहन्छु यो, र स्पेसली तपाईँलाई पनि, हाम्रो सम्पूर्ण फ्यामिली, हाम्रो क्यामेरा पर्सन ब्रदर होइन, उहाँलाई पनि चाहिँ यो गीत डेडिकेटिङ I love you. प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन, शब्द शब्द कोरे पनि गीतभरि गाए पनि तिम्रो माया मेरो मनमा साच्न सकिन, टाढा तिमी हुँदा मलाई चोट पुग्थ्यो मेरो मनलाई, नजिक हुँदा पनि तिमी मैले भन्न सकिन, भन्न सकिन, भन्न सकिन, I love you मैले भन्नै जानिन। Thank you.
त्यो टाइमको पुरै फ्ल्यासब्याक भइरहेको छ होइन। सो यस, अब चाहिँ हामी गेमतर्फ लाग्छौँ होइन। गेमको लागि रेडी हुनुहुन्छ?
त्यति राम्रो खेलाडी त होइन म, तर पनि ट्राई गर्छु म।
ओके, अनफर्चुनेटली हामीसँग चाहिँ ब्लाइन्ड फोल्ड पट्टि रुमाल छैन, तपाईँले चाहिँ लोयल भएर आँखा हजुर, मैले चाहिँ तपाईँको हातमा केही लेख्छु विथ my finger tips होइन, अनि तपाईँले चाहिँ मैले के लेखिरहेको छु भनेर चाहिँ भन्नु पऱ्यो है त।
चस्मा आँखा लाग्छु होइन, चस्मा लगाएर हुन्छ।
रेडी हुनुहुन्छ? ओके, तपाईँको हात दिनुहोस्। मैले कमल छेत्रीजीलाई छुन पाइरहेको।
हस् ल
ओके, आँखा बन्द गर्नु है त, उता हेर्नु भए पनि हुन्छ।
ल हस्।
ल पक्नु ल।
मैले बिर्सेँ। I love you.
के लेख्यो? Okay, first सर्टमै थाहा पाउनुभयो। ओके, नेक्स्ट है त। के होला?
मलाई थाहा नै भएन, थाहा।
ओके, हामीसँग तिनचोटि तिन ट्राई हुन्छ, वान is out है त।
हजुर, के के हो त?
के होला?
पहिले कन्फ्युज भएँ म।
ओके, अब लास्ट मात्रै छ है त। This is something that is so close to you क्या।
मलाई
मैले हिन्ट्स पनि दिएँ।
ए हेर्नु त,
What's this?
SI चाहिँ लास्टको थाहा भयो होइन? होइन, एसआई चाहिँ थाहा भयो। SI voice BOIS
अनि यो no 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 no, SI,
SI लास्टमा SI NO
that's really really close to you के। तपाईँ त्यो तपाईँको you are so connected with it.
SI SI SI
SI अनि
SI and then C SIC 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 मात्रै याद भयो, कनेक्ट भयो। SIC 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 sick
Oh my God, एकदम कन्फ्युज हुनुभयो, but it's like so close to you.
music.
Yes yes yes, मैले धेरै हिन्ट्स दिएर पनि होला।
अगाडि अगाडि होइन, अगाडि एम चाहिँ जस्तो लाग्थ्यो होइन, पछाडिको चाहिँ अलिक कन्फ्युजन भयो कि कहाँ माइन्ड डिस्ट्र्याक्ट भयो।
Okay okay okay, so yes, एकदमै डिस्ट्र्याक्ट हुनुभयो अरे, त्यही पनि I don't know we should give him 1 marks or not. दर्शकबिनहरूले नै यो भन्नुहुन्छ होइन?
यसो गर्नुहोस् न, हाफ मात्र दिनुहोस् मलाई।
Okay, half 0.5। So अब हामी अर्कोतर्फ लाग्छौँ है त।
हजुर,
What to do?
यो चाहिँ अलिक कन्फ्युजिङ नै छ, के लामो छ कि यहीँ नै अलिक यता गर्नु, यताको हातमा गर्नुहोस् त, यता भएन अलिक।
हजुर, ओके ओके, ल है त, हामीले अघि नैको ट्राई त्यो गरेँ है त।
अगाडि सीबाट सुरु भयो जस्तो लाग्छ होइन, त्यसपछि के हो के हो थाहा नै भएन, घुमेको घुमै छ। तपाईँको पेनमा मसिसक्यो जस्तो कि। अब खै अब के भन्ने यसलाई, केही सी then C पछिको त अगाडिको त के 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 यसो घुमिरहेको जस्तो फिल हुन्छ होइन।
हजुर, घुमिरहेको
सी कम्पोज हो होइन होला, खै एकचोटि सी फेरि गर्नु त लास्ट टाइम सी।
है।
यो चाहिँ के हो?
के हो?
Camera?
Oh my God, yes yes yes, एकदमै फर्स्टचोटिमा चाहिँ सेकेन्ड अहिले चाहिँ एकदमै कन्सन्ट्रेसन बढाएर हो।
हजुर हजुर, अहिले चाहिँ अलिक बढी भएर होला, किनभने हामीलाई फेरि क्यामेराले पनि फेरि बढी फोकस भइरहेको छ नि त।
ओके, हजुर हजुर, हो त्यही भएर
जोस मलाई सेन्स चाहिँ अलि रहेछ है, मतलब I mean
एकदमै sensation feel गर्नु।
एकदम एकदम।
ओके, अब लास्ट है त, लास्ट।
हजुर,
ओके
एकचोटि फेरि गर्न सक्नुहुन्छ?
ओके, के होला?
अगाडि आईबाट सुरु भएको जस्तो लाग्छ।
ओके, यो तपाईँको सेकेन्ड ट्राई है त।
ए एएस एएस
सो उहाँले चाहिँ अब भन्नुपर्दाखेरि एकदमै ट्रेन्डको मैले कुरा गरेँ नि त अघि नै होइन।
हजुर,
सो उहाँले ट्रेन्डका ट्रेन्ड, ट्रेन्डका trend, so it's something with trend. ए अनि पछि के थियो?
ए पछि एस सार्प,
अह अह एएस,
ए पछि एस थियो, एस पछि के के थाहा नै भएन।
एकदमै ट्रेन्ड। हिन्ट दिउँ होला एकदमै।
हिट भन्दा नि एकचोटि बरु कुनै गर्नुहोस् न बरु।
Okay, he is really smart है बाई the way.
A S यो चाहिँ के हो, गोलो गोलो हुन्छ नि, कस्तो कन्फ्युजिङ छ।
गोलो गोलो पनि छ, गोलो पनि छ।
सरी, यो चाहिँ मलाई थाहा भएन। एउटा चाहिँ फेल हुन पाउँछु म, किन मलाई फेल पनि हुन मन छ कि।
ओके, एकदमै ल म तपाईँलाई हिन्ट्स दिन्छु, एकदमै फेमस हुनुभएको छ, उहाँको गीत एकदमै फेमस छ र उहाँ चाहिँ लाइक नर्मल मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै धेरै हिट हुनुभयो होइन, त्यही हो। एज क्याटेगोरी भन्दाखेरि एकदम सानो।
ओ हाम्रो के अरे अशोक दर्जी।
हजुर, यस फाइनलको चाहिँ अब मैले ट्रेन्डको कुरा ल्याएको भएर भने, सो भाइले पनि यति राम्रो गरिरहेको छ होइन, ट्रेन्ड क्रिएट गरिरहेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा यस्तो हुन्छ, वास्तवमा कुनै चिज त्यसै हिट हुँदैन, केही चिज हुन्छ र त्यसले गर्दा नै हिट हुने हो होइन। किनभने एउटा ब्लेस्ड नभइकन कुनै पनि चिज मान्छेले चाहेर पनि हिट हुन सकिने होइन। र अशोक दर्जी भाइ जो सानो भाइ होइन, उसले एउटा आफ्नो एउटा जिन्दगीको आफ्नो एउटा कथा छ, त्यो एउटा कथाहरूमध्येको नि एउटा कथा हो अशोक दर्जी होइन। सो I think अब त्यही हो, उसको भविष्यको लागि म एकदम wish him all the best होइन। अनि जस यो फिल्डमा आएर हिट हुनै ठुलो कुरा हो कि, किनभने यसरी हिट भएर नेपाली म्युजिक इन्डस्ट्रीबाट पनि अर्निङ गर्नु, पैसा कमाउनु, आफ्नो सबै कुरालाई आफूलाई मेन्टेन गर्न सक्नु भनेको नि एउटा ठुलो अचिभमेन्ट हो। यो अचिभमेन्ट अशोक दर्जीको मात्र नै, यो इन्टायर नेपाली म्युजिक इन्डस्ट्री र हाम्रो पनि एउटा जित हो। त्यसले गर्दा के छ भने अशोक दर्जीलाई फेरि आगामी चाहिँ एउटा ब्राइट फ्युचरको लागि पनि म चाहिँ wish him all the best है। यसरी नै एउटा गीत आएको छ, त्यसरी नै यसो मन बिनाको धन जस्तै अरू थुप्रै अरू गीतहरू पनि आओस् होइन, नेपाली म्युजिक इन्डस्ट्रीले त्यस्तो खालको गीतहरू पाउन्। र टङ्क बुढाथोकी जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना पनि, किनभने उहाँले जुन खालको एउटा यो अभियानमा चाहिँ अशोक दर्जीलाई अगाडि ल्याउनु भयो होइन। सो यसरी नै थुप्रै यस्ता राम्रा कलाकारहरू आइरहन्, जन्मिरहन् र अशोक दर्जीलाई धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु।
सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। सो जो दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, लाल इन्टरटेनमेन्ट हेरिराख्नु भएको दर्शकबिनलाई के भनिदिनुहोस् न?
अब त्यही हो, अब नेपाली म्युजिकलाई मन पराइदिरहनु होला होइन। त्यो मध्येमा एउटा सानो पार्ट मेरो पनि छ, कमल के छेत्री। अब त्यसमा कहिलेकाहीँ म त्यति गीत निक्लिरहेको हुँदैन, कहिलेकाहीँ निक्लिन्छन् होइन। त्यो निक्लेका गीतहरूमा तपाईँले सुनेर के छ कमेन्टहरू होइन, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् भन्दिनँ म, किनभने मन पऱ्यो भने त्यो तपाईँको इच्छाको कुरा हो होइन। तर पनि के छ भने यदि तपाईँलाई मन परेन भने पनि प्लिज मलाई गाली पनि गर्न सक्नुहुन्छ। मैले बारम्बार भनिरहेको छु, मैले गाएका गीतहरू कस्तो हुन् मलाई नै थाहा हुँदैन वास्तवमा, र मैले कस्तो खालको गीत गाउनु पर्ने हो भन्ने कुरा नि मलाई थाहा छैन वास्तवमा। मेरो सबै गुरु भन्नु अथवा मेरो सबै दाता भन्नु तपाईँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिक्दैछु, बामे सर्दैछु अझै पनि। मैले गाएका गीतहरूमा प्लिज तपाईँहरूले चाहिँ मलाई चाहिँ सजेसन दिनुहोला, मलाई मार्गदर्शन मिल्नेछ। र मलाई मात्र लगायत मेरो सम्पूर्ण अरू इन्टायर नेपाली म्युजिकमा जति राम्रो राम्रो गीतहरू आइरहेका छन्, राम्रो राम्रो गीतलाई माया गरिदिनु होला है। राम्रो राम्रो सोच भएको, राम्रो पोजिटिभ भाइब्स भएको गीतहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला, सुनेर नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। र thank you so much सम्पूर्ण लाल इन्टरटेनमेन्ट सम्पूर्ण फ्यामिलीलाई, just making me the part of your show होइन। अनि त्यही हो, नेपाली म्युजिकलाई सपोर्ट गरिदिरहनु भएको छ, धेरै धेरै धन्यवाद। र मलाई पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
सो यस, हामी लाल इन्टरटेनमेन्टको इन्टायर टिमबाट तपाईँले यति टाइम दिनुभयो र हाम्रो सोलाई एकदमै राम्रो बनाइदिनु भयो, त्यसको लागि thank you so much.
Thank you so much, thank you.
So yes दर्शकबिनहरू, पक्कै पनि तपाईँलाई आजको सो एकदमै रमाइलो लाग्यो होला। कमल छेत्रीजीलाई जति सक्दो धेरै सपोर्ट गर्नुहोला र मन पर्यो भने, पोजिटिभ कुरा छ भने पोजिटिभली नै उहाँलाई सपोर्ट गर्नुहोला। उहाँको केही कमी कमजोरी छ भने यस उहाँले भन्ने अनुसार नै उहाँको गल्तीहरू पनि सुधार्ने मौका पनि पक्कै पनि दिनुहोला। सो यस, तपाईँले अहिलेसम्म यति धेरै माया दिनुभएकोमा we are so so thankful र अझै मायाहरू दिनको लागि यस लाइक, कमेन्ट, सेयर र अभियसली सब्सक्राइब बटन थिच्न नबिर्सिनु होला। सो आजको लागि हामी लाग्छौँ, हस् त, bye.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.